राजीनामा कुरा होइन, हिम्मत गरेर बढ्न पनि अगाडि यस्तो युवाले अरूलाई निराश बनाउने काम नगर्नुहोस्। र अब बजेटै कम छ, तपाईँले धेरै ठाउँमा बाँड्नु भएन, यसमा तपाईँको कमी कमजोरी छैन, गल्ती छैन, तर प्राथमिकीकरण के केमा गर्न पर्ने हो भन्ने कुरामा तपाईँको भूमिका कमजोर देखिएको छ। सम्मान्य सभामुख महोदय, आज हामी खेलकुद, युवा तथा खेलकुद मन्त्रालयमा विनियोजन बजेटमाथिको छलफलमा भाग लिने सिलसिलामा म पनि उपस्थित भएको छु। यहाँ धेरै कुराहरू उठे, बजेट कम भएको छ भन्ने बारेमा। यो मन्त्रीज्यू पनि युवा नै हुनुहुन्छ र यहाँ राजीनामाको कुरा पनि आए। मेरो चाहिँ सुझाव के छ भने, कुनै बेला ओलम्पिक गेममा जितबहादुर केसी उहाँ जानुभएको थियो म्याराथन धावकको हैसियतले, जुत्ता दौडिँदा दौडिँदै जुत्ता च्यातियो, आधा दौडसम्म उहाँ अगाडि हुनुहुन्थ्यो, जुत्ता च्यातिएपछि खाली खुट्टा हिँड्नुभयो, खाली खुट्टा दौडिनुभयो, रक्तामे हुनुभयो, पछि ढल्नुभयो। त्यस्तो अवस्थाबाट नेपालको खेल क्षेत्र सुरु भएको छ। अहिले त केही राम्रो भएको छ भन्नुपर्ने हुन्छ। त त्यति हुँदाहुँदै पनि अहिले जुन बजेट विनियोजन भएको छ यो क्षेत्रमा, यो निराशाजनक नै हो र यसमा धेरै मान्यज्यूहरूले सहयोग गर्छु भन्नुभएको छ। तपाईँले कसिएर सरकारसँग अर्थ मन्त्रालयमा कुरा गर्नुभयो भने बजेट थप हुन सक्छ। उदाहरणको लागि यही सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू हुँदै म पनि क्याबिनेटमा स्वास्थ्य मन्त्री थिएँ, पैसा एकदम कम भयो, 12 अरब पैसा मैले थपेर लगेको हो बजेट भाषणपछि। त्यस कारण निराश हुनुपर्ने कुरा छैन, राजीनामा कुरा होइन, हिम्मत गरेर बढ्न पनि अगाडि यस्तो युवाले अरूलाई निराश बनाउने काम नगर्नुहोस्। र अब बजेटै कम छ, तपाईँले धेरै ठाउँमा बाँड्नु भएन, यसमा तपाईँको कमी कमजोरी छैन, गल्ती छैन, तर प्राथमिकीकरण के केमा गर्न पर्ने हो भन्ने कुरामा तपाईँको भूमिका कमजोर देखिएको छ। त्यति मात्रै होइन, दबाबमा यो बजेट बनेको कुरा म एउटा यहाँ उदाहरण दिन चाहन्छु। गणेशमान सिंह स्मृति पुरुष र महिला बक्सिङ प्रतियोगितामा गत वर्ष 50 लाख रुपियाँ छुट्याएको थियो, अहिले तपाईँले झारेर 10 लाख पार्नुभएछ। मदन भण्डारी स्मृति स्पोर्ट्स एकाडेमीमा 50 लाख थियो, 2 करोड पुर्याउनु भयो। यो त भएन नि, यो आपत्तिजनक छ, यो दबाबमा बनाएको बजेट हो। तपाईँ जस्तो युवाले पनि यस्तो दबाबमा पर्न थाल्नुभयो भने के हुन्छ मुलुकको अवस्था? त्यसकारण मलाई स्वास्थ्य मन्त्रालयमा 800 चान्चुन कर्मचारीलाई काज फिर्ता गर्नुपर्दा सम्माननीय प्रधानमन्त्री, मेरो पार्टीको सभापतिज्यू, अरू पार्टीका सभापतिज्यूहरू, धेरै माननीय मन्त्रीज्यूहरूको दबाब थियो। कसैको दबाबमा पनि एउटा मैले सर्व गरेको भए मलाई अहिले प्रमाणित गरिदिन्छु, म चाहिँ अहिले पनि राजीनामा गरिन तयार छु, गर्नु पऱ्यो नि आँट। त्यसकारण यो अलिकता पक्षपातपूर्ण भएको कुरामा चाहिँ तपाईँको व्यक्तिगत कमी कमजोरी हो भन्ने मलाई लाग्छ। र अब नेपाली खेलाडीहरू एकदम मेहनती छन्, एकदमै धेरै गर्न सक्छन् र मुलुक, धेरै मान्यज्यूले भन्नुभयो, मुलुकलाई चिनाउने एउटा सबभन्दा ठुलो माध्यम नै खेलकुद हो र खेलकुदले बलियो पनि बनाउँछ, मनस्थिति पनि दह्रो बनाउँछ। खेलकुदले यो औषधि उपचार गर्नुपर्ने जुन महँगो पद्धति छ नि हाम्रो, अहिले उपचारै गर्नु पर्दैन खेलकुदमा ध्यान दियो भने। त्यसैले म यहाँ निवेदन पनि गर्न चाहन्छु सम्माननीय सभामुख महोदय, कमसे कम 1 घन्टा समय आफ्नै लागि, छोराछोरी, देश, जनता कसैका लागि होइन, दाजुभाइ, दिदी बहिनी, इष्टमित्र होइन, आफ्नै लागि दिने काम गरौँ। मैले त यही भनेर हिँड्ने गरेको छु सधैँभरि र म पनि 1-1.5 घन्टा नियमित व्यायाम गर्छु। मैले पनि मार्सल आर्टको विद्यार्थी हुँदा यो क्षेत्रमा अलिकता अब बुझेको छु कि मलाई पनि अहिले यो उमेर हुँदा पनि एउटा औषधि केही पनि खानु परेको छैन। भनेपछि अहिले महँगो उपचार पद्धतिको जमानामा पैसै खर्च गर्नु पर्दैन उपचारमा। यहाँ अब यो अस्पताल भएन, यो भएन, डाक्टर भएन, नर्स भएन, प्यारामेडिक्स भएन, यहाँ बजेट भएन, वहाँ यही कमी हुन्छ। त्यस कारणले खेलकुदको भूमिका एकदमै धेरै छ, यसको बारेमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ नै भन्ने मलाई लाग्छ। र नेपालमा धेरै खेलाडीहरू अल्मलिएका छन्, अलपत्र परेका छन्। खेलाडी भएर आफ्ना स्वास्नी, छोराछोरी वा बाउ आमा अथवा चाहिँ उसले उसको जीवन धान्ने उपाय उसले गर्न सक्छ सक्दैन खेलकुदमा जिन्दगी बिताएर। जबसम्म त्यो सुरक्षाको अनुभूति खेलाडीलाई हुँदैन, खेलाडी भएर पनि म बाँच्छु, म प्रति आश्रित परिवारलाई मैले पाल्न सक्छु भन्ने कुरा हुँदैन, त्यो बेलासम्म खेल क्षेत्रमा विकास हुन सक्दैन। र नेपालमा हामीले त्यो गर्न सकिरहेका छैनौँ। यो सरकार ऊ सरकार, यो मन्त्री ऊ मन्त्री मात्रै होइन, कसैको पनि सरकार भएको बेलामा खेल क्षेत्रलाई विशेष प्राथमिकता दिएको छैन। त्यसैले हामीले सबैले यसमा ममा भनेर चाहिँ हामीले यसलाई यो क्षेत्र सुधार्न लाग्नुपर्छ भन्ने मलाई लाग्छ। अब नेपालमा खेलाडीहरू विदेशीका छन्, राम्रा राम्रा खेलाडीहरू थिए नि त नेपालमा। एसियन गेममा चाहिँ विभिन्न पद लिएका थिए। म नामै लिन चाहन्छु, हुन त यो चुनावी राजनीति चलखेलमा मेरो झगडा पनि भएको छ जगत गौचनजीसँग। नेपालको एसियाको गोल्ड मेडल जित्ने पहिलो नेपाली हो रूपेश डङ्गोलजी, उहाँ दोस्रो मान्छे हो। तर यहाँ काँस्य र रजत पदक एसियामा अलिकति आएको छ, ओलम्पिकमा त भाग लिने भएको छैन। मैले भनिहालेँ जुत्ताको कारणदेखि लिएर विभिन्न कारणले त्यहाँबाट हामी निराश भएर फर्किनु परेको छ। र हामीले पनि सरकारले ध्यान दिनुपर्ने, मन्त्रीज्यूहरूले ध्यान दिनुपर्ने यो खेल क्षेत्रमा कुन कुन मेडल चाहिँ नेपालीहरूले बढी लिन सक्छन् त्यो हेरेर हामीले प्राथमिकीकरण गर्नु पर्यो। टिम वर्कमा पनि नेपालीहरू अब त सुधार भएको छ, क्रिकेट यसको उदाहरण हो, सुधार त धेरै भएको छ, तर सिङ्गल लड्ने त्यसमा पनि वेटको आधारमा लड्ने गेमहरू नेपालीहरूले बढी जितेका छन्। मार्सल आर्ट र ताइक्वान्डोमा यो चाहिँ साउथ एसियन गेममा अथवा साफ गेमको कुरा गर्ने हो भने नेपालीहरू उत्कृष्टै छन् भारतपछि। त्यसकारणले नेपाली छन् गर्न सक्ने, तर वातावरण हामीले दिन नसकेको हो। सरकारले वातावरण दिन सकेको अवस्थामा यो क्षेत्रमा ठुलो फड्को मार्न सकिन्छ भन्ने मलाई लाग्छ। र अब प्राइभेट सेक्टरले सहयोग नगर्ने हो भने नेपालको खेलकुद अपाङ्ग भएर बस्छ। र हामीले त्यो प्राइभेट सेक्टरलाई पनि बढीभन्दा बढी सरकारले कसरी त्यो चाहिँ सहयोग लिने अथवा खेल क्षेत्रले कसरी सहयोग लिने भन्ने विषयमा हामीले बढी उत्साहित गर्न सक्यौँ भने यो क्षेत्र अझ बढी राम्रो हुन्छ। र सन्तुलित ढङ्गबाट देशमा सबै ठाउँमा कुन क्षेत्रमा कुन खेललाई प्राथमिकता दिने, कुन ठाउँमा के खेलमा बढी त्यो क्षेत्रमा बढी लगाव छ त्यहाँका चाहिँ खेलाडीहरू, त्यो कुरालाई ध्यानमा राखेर हामीले चाहिँ अब बजेट विनियोजन गर्दा अथवा भौतिक पूर्वाधार तयार गर्दा हामीले गर्न सक्यौँ भने सजिलो हुन्छ र खेलाडीहरू बढी उत्पादन गर्न सक्छौँ र राष्ट्रको चाहिँ ध्यान चाहिँ हामीले खिच्न सक्छौँ र खेल क्षेत्रमा उत्साहित गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
र अनावश्यक राजनीतिकरण भएर खेलाडीहरूलाई चाहिँ निरुत्साहित गर्ने पनि यो क्षेत्रमा छ। कहिलेकाहीँ पहिला त एयरपोर्टमा पुगिसक्यो खेलाडी, त्यसको ठाउँमा चाहिँ अर्को मान्छे जाने, ऊ चाहिँ एयरपोर्टबाटै फर्किन्थ्यो विदेश जाने कुरा, यस्तो घटना पनि धेरै छ। र अहिले पनि यो सङ्घहरू, खेलकुद परिषद, मन्त्रालय सबैको यो जो भोटबाजी र खिचलोले परिषद मै हुँ भन्छ, स्वायत्त हुँ भन्छ, खेलकुद मन्त्री निरीह भएर बस्नुपर्ने हुन्छ कहिलेकाहीँ, सङ्घहरू आफ्नै ठाउँमा उफ्रिरहेका हुन्छन्। यो गतिविधिले गर्दाखेरि पनि मैले पनि हेरेँ निहालेर, मैले पार्टीको खेलकुद विभागको प्रमुख हैसियतले पनि पहिला काम गरेको हुनाले म नजिकेर हेरेँ, यी किसिमका गडबडीका कुराले पनि खेलाडीहरूलाई चाहिँ निरुत्साहित हतोत्साहित गरेर राख्ने भएको हुनाले यो सङ्घहरूको निर्माणका कुरा, खेलकुद परिषद र खेलकुद मन्त्रालयका अधिकारका कुरा र चाहिँ त्यो क्षेत्रबाट चाहिँ यो खेलाडीहरूलाई चाहिँ पारिएको अप्ठ्यारो पक्षपातपूर्ण व्यवहारका कुराहरूलाई पनि अलिकति ध्यान दिन सकेन भने खेलाडीहरू चाहिँ हतोत्साहित भएर निरुत्साहित भएर ए कति यो क्षेत्रमा लाग्ने भन्ने किसिमले चाहिँ उनीहरू चाहिँ तिरस्कृत भएर अपमानित भएर उनीहरू पलायन हुन सक्ने अवस्था पनि भएको हुनाले यो क्षेत्र पनि हामीले ध्यान दिनुपर्छ र राजनीतिक रूपले यो क्षेत्रमा धेरै राजनीतिकरण हुन्छ भन्ने कुरा हामी सबैलाई जानकारी छ। सिन्धुपाल्चोकको कुरा गर्ने हो भने त मैले त एउटा भिरको टापुमा फुटबल मैदान बनाउन लगाएको छु। स्विमिङ पुल 5 किलोमिटर टाढाबाट पानी लिएर आएर चाहिँ कागले खान नपाउने, पानी खान नपाउने ठाउँमा स्विमिङ पुल बनाउन लगाएको छु, बनाएका छौँ। र हामीले चाहिँ करिब करिब आधा किलोमिटर अग्लो भिरमाथि सारा वातावरण बनाएको छौँ। अहिले बिहानदेखि बेलुकासम्म खेलाडीहरू आइरहने हुन्छ र हरेक वार्डमा एउटा खेल मैदान र एउटा पालिकामा एउटा स्विमिङ पुल भन्ने किसिमले चाहिँ हामीले अगाडि बढाइरहेछौँ। र सबभन्दा सुरुमा लामोसाङ्गो भन्ने ठाउँमा एउटा खेल मैदान बनाएपछि त्यो मैले सकेँ सम्मान्य सभापतिज्यू, त्यो रङ्ग एउटा चाहिँ खेल मैदान बनाएपछि त्यो सिन्धुपाल्चोकका खेलाडीहरू, चाहे त्यो महिला भलिबल होस्, चाहे फुटबल होस्, चाहे पुरुष भलिबल होस्, चाहे करातेमा होस्, चाहे चाहिँ ताइक्वान्डोमा होस्, राष्ट्रिय प्रतिभाहरू दर्जनौँको सङ्ख्यामा जन्मे।
मान्य सदस्य समय सकियो।
खुसी लागेको छ कि हामीले राजनीतिक रूपमा वातावरण बनाइदियौँ, व्यवहारिक रूपमा हामीले वातावरण बनाइदियौँ भने नेपालीका छोराछोरीहरू संसारका कुनै पनि मुलुकका खेलाडीहरूसँग छाती जुधाउन तयार भए हुन्छन्, यहाँ हामीले पाउन सक्छौँ। यो हाम्रो कमी कमजोरीले हुन सकेको छैन। यसप्रति विशेष विशेष ध्यान हामी सबैको जान जरुरी छ। धन्यवाद। जय नेपाल।